छुँदैछ गर्नु। आजको खाजा हो यो। आजको लागि तयारी हुँदैछ है त। फेरि मासु काटको कार्यक्रम भइरहेछ है त।
गुरुङ भाषामा के पो?
फेरि पनि मेरो नयाँ भिडियोमा धेरै धेरै स्वागत छ। अहिले चाहिँ तपाईहरुले देख्न सकिन्छ माहौल हैन, धेरैजना हुनुहुन्छ। सो, आज चाहिँ हाम्रो पात्ले गाउँमा चाहिँ
ल, तपाईँ अलिक नजिक आउनु।
यो मन्दिर उद्घाटन रहेको छ र प्लस यसमा चाहिँ हाम्रो कल्चर संस्कृति अब गुरुङहरूको अब मारुनी नाच पनि रहेको छ र यहाँ चाहिँ अहिले सम्मान कार्यक्रमहरू पनि रहेको छ है।
तपाईँ पहिला। बुजु।
अनि यहाँको वरिपरिको रमणीय दृश्यहरू पनि हेर्न पाउनुहुनेछ है त।
छाबा छाबा बुझ्यो। सलाई टाइममा अर्को नानी छ।
सुवा चोर।
चोरी चोरी। चोरी। बाबा। भयो, यति चलेपछि ठिकै छ।
ल भयो, उन्दु आउने रहेछ कि बेसरी हावा।
ल। ल, जले।
ल
यो
ल अर्को यताको चाहिँ
भयो। उतापट्टि
यता बोलौँ है।
यताको बाल्ने होइन भयो।
कोही ये क्यों ना ये क्यों ना आपरी पैसा सुना क्यों ना ये आपरी गो।
यो हाम्रो बुजु, पैसा आपरी का, पैसा आपरी गौ। पैसा आपरी को तै।
ल
नन्दली।
धन्यवाद।
हाम्रो बुजु नन्थलीजी, अहिले बुजु ट्याक्कै 100 वर्ष हुनुभयो।
ल
100 वर्षको बुजु हो।
100 वर्ष।
100 वर्षको उमेरमा पनि यसरी उभिएर ल आउनुहोस् आउनुहोस्।
आउनु आउनु,
ल ये क्या लिए बुझ्यो क्या लिए।
भन्दै गर्नु तपाईँ।
100 वर्षको उमेरमा पनि बुजुले आएर यहाँ आज अलिकति यो मन्दिरको उद्घाटन जस्तो बोर्डको उद्घाटन थियो, बुजु आएर बत्ती जलाउँदै हुनुहुन्छ। हाम्रो बुजु यहाँको पुजारी पनि पहिल्यै जमानादेखि नै जब हामीले थाहा पायौँ उसकै छोराहरूले गर्छन्, उहाँ चाहिँ पुजारी उहाँको माइला छोरा हो, माइला छोरा।
हजुर।
चोर त्यो चोर वा।
चोरी चोरी दाइ, चोरी चोरी। ओ।
अहिले चाहिँ उहाँको हातबाट 100 वर्ष पुग्नु भएको बोजूको हातबाट चाहिँ
हजुर हजुर।
100 वर्ष पुग्नु भएको उपलक्ष्यमा, संजोगले पनि यस्तै ल्यायो कि यहाँ सबैले दिएको पैसा दिएको बोर्ड पनि यहीँ लगाउँदैछ र बुजु 100 वर्ष पुगेको पनि उपलक्ष्यमा यहाँ बत्ती जलाएर देवतामा पूजा गर्न पाउँदा यो चाहिँ नि।
उद्घाटन हुँदैछ है त। हजुर हजुर हजुर। ल
के छैन?
ताली पूजा हो सबलाई।
ल है त, उद्घाटन ल मन्दिरको।
के छैन?
खोइ क्यारो कमाएको हुँदैन। ए त्यो फाल्टु बोर्ड ठिकै रहेछ सर।
ल ल, यो चाहिँ सबै साफ सफाइ।
ल ताली। यता जाँदैछौँ है हामी। खै यहाँ दिदी यहाँ हाई गरिदिनु। सेकेन्ड टाइम भयो है मेरो च्यानलमा चाहिँ, पहिला बार्पाङमा भेटेको थियो उहाँ दिदी चाहिँ।
अब सबै भेट्छ, सँगै बस्ने अब त।
भने है, सँगै बस्ने, यतै बस्नु पर्ला। अब हामी यता रोटीहरूको के कसो भइरहेछ,
सँगै मर्ने सँगै बाँच्ने बाजा भयो अब।
ल आउनु त यता। ओहो
कसो भइसक्यो।
बाजा कसम खाइ।
हाम्रो बुढाहरूले मार्दैन सँगै
मार्दैन। ए
त्यसो भन्छ त के गर्ने होला। आइया ल अहिले चाहिँ हामी यहाँ पात्ले गाउँको रोटी कस्तो स्टाइलले पकाउनु हुँदो रहेछ म तपाईँहरूलाई देखाउँछु है त।
है, जङ्गलमा भोज जस्तो
लो हिरोनियर रोटी पोल्दैछ यहाँ।
ल है, आमामा रोटी हेर्नु त यहाँ हातले हातै नचाहिने रहेछ नि त।
होइन?
लट्ठीले टक्कै दिने।
लट्ठीले तानेर दिएको त है।
आमामा ल ठिक छ ल।
ल मिराजीलाई यो आथा तातो तातो रहेछ।
उइ उइ
तातो अलि अस्सी लागु दिनु न।
ओहो ठिकै छ, ठिकै छ। अथा कति मिठो छ होला हेरौँ त।
तातो है भयो होला है। यहाँ देखाउनु यहाँ रोटी है, सेलरोटी।
यहाँ ए कति मिठो रहेछ नानी। ल ल त खाऊँ त है।
ल खाऊँ न त, छेउ छेउ गर्नु है, छेउ छेउ गर्नु।
पुग्यो हो।
भुइ भुइ गर न त्यहाँनिर बुगुले भुइ भुइ गिराइ त भुइ हुन्छ नि।
उही यहाँ हेर्नु त, आमामामा यो त हातले पोल्ने रहेछ।
है खतरा रोटी पोल्ने रहेछ। ल गोबीको सब्जी दिनु न।
हेर्नु त आजको खाजा हो यो।
भेजिटेरियन पनि रहेछ।
ए लौरे बुढी आउँछ के छ यो न अर्को त्यसैले प्यान्छ
यो गोबीको सब्जी पनि रहेछ। ल हातले टक्कै के।
प्लेट म प्लेट पाउँदो प्लेटले छ बे।
ल है त, यो चाहिँ हाम्रो खाजाको लागि तयारी हुँदैछ है त। यहाँ दिदी टोलीहरूले
खाना खानु गरौँ न।
तातो छ क्या अति धेरै?
अहिले अचारसँग खाने नानी।
अझ सँग
अब हामी माथि लिएर आउँछ है।
त्यही त है।
ओहो
काका सुई हातमा खाएर खाने के।
यहाँ चाहिँ
यहाँ चाहिँ बाउबाडी
दाजुभाइ टोलीले चाहिँ फेरि मासु काटको कार्यक्रम भइरहेछ है त। उता चाहिँ सेलरोटी, आमामामा डेन्जर रहेछ है खुकुरी त। होस् कस्तो ठुलो, मान्छे भन्दा पनि ठुलो छ।
त्यो मन्दिर प्रपर्टीको हो त्यो, अस्ति बनाएको।
यता के हुँदैछ? ओहो।
भुटुवा भुट्दै रहेछ। को को रहेछ?
तयारी हुँदैछ?
हाम्रो कान्छा र साइला रहेछ हो। भुटुवा भुटेछ फेरि। चलाउने त
कुकम्यानहरू हो भाइहरू है?
कान्छा, यो चलाउनेवाला देखाउन के हो यो? देखाउ त यो, आमामा के भन्छ त्यसलाई? केपा? गुरुङ भाषामा केपा।
ल।
गुरुङ भाषामा केपा।
ल है त।
भुटुवा दामी भुट्दैछ यार।
हाई।
100 वर्ष उमेर हुनुभएको हाम्रो आमाले मारुनी नाचमा पैसा लाउँदै हुनुहुन्छ।
पूर्वी लमजुङको दुधपोखरी गाउँपालिका वडा नम्बर 1 पात्ले गाउँको बारेमा, मेरो जन्मथलोको बारेमा दुई चार शब्द भन्न गइरहेको छु। मेरो गाउँको माया, मलाई मेरो गाउँको अति नै प्यारो लाग्छ, किनकि यही गाउँमा म जन्मेर हुर्केर मेरो बाल्यकाल चाहिँ यही डाँडा पाखा भिर पखेरामा बितेँ। यो गाउँले मलाई शिक्षादेखि लिएर सबै मेरो जिन्दगी शिक्षा यही सुरुवात नै गाउँबाट भएको हो। त्यसपछि म मेरो रोजगारीको सिलसिलामा कहीँ अहिले जब गर्दै थिएँ, विदेशतिर गएर जब गरेँ। यो विदेश जानु र विदेशिनु त हाम्रो नेपालीको बाध्यता नै छ। के गर्ने, देशको स्थितिले गर्दाखेरि सबै विदेशतिर गइन्छ। तर हामी जहाँ बसे पनि, जहाँ गए पनि हाम्रो देशको लागि, हाम्रो गाउँको लागि चाहिँ यति माया लाग्छ कि सपनामा पनि मलाई मेरो यही भिरपाखाको याद आउँछ। यो गाउँले यति प्रेरित गरेको छ। मेरो गाउँको प्राकृतिक सौन्दर्य अनि यहाँको सम्पदाहरू यति राम्रो छ कि यहाँ वर्णन गर्नै साध्य छैन। तर हाम्रो नेपालको सबै कुना कुनामा यस्तो चिजहरू छन् जो कि हामीले हाम्रो यो चिजलाई यहाँ हुँदा हुँदै पनि हामी बाध्यताले विदेशिनु परेको छ। मलाई दुःख पनि लाग्छ र खुसी पनि लाग्छ। केही चिजहरू हामीले सिकेर पनि आइयो। दुःखको कुरो यो छ कि हामी विदेशमा गएर अर्काको भूमिमा जति मेहनत गरेर हामीले गरेको थिए, यही भूमिमा हामीले आफ्नै जग्गामा मेहनत गर्नु पाए भए हामीलाई कति खुसी हुन्थ्यो र यहाँ कति चिजहरू उत्पादन गर्न सकिन्थ्यो। तर यो सबै चिजको लागि मेन कुरो नै एउटा शिक्षा र अलिकति विकासको बारेमा अलिकति त्यसमा जोड दिनुपर्ने रहेछ। हाम्रो देशको सरकारप्रति नै म ध्यान आकर्षण गर्न चाहन्छु। शिक्षाको र रोजगारीको बारेमा सरकारले सोचिदिया भए यतिको हाम्रो देशको युवा पुस्ताहरू अहिले विदेशिनु बाध्य हुने थिएन होला। जस्तै म आफै नै 30-35 वर्ष नै अब विदेशमा विदेशिएर अहिले फर्केको छु। फेरि पनि म सबै मेरो गाउँको यो युट्युब च्यानल हेरेर बस्नुभएको दाजुभाइ दिदीबहिनीलाई यो भन्न चाहन्छु कि तपाईँ जुन कुनामा पनि विदेशमा गएर आफ्नो रोजगारीको सिलसिलामा हुनुहुन्छ, आफ्नो गाउँठाउँलाई नभुलिदिनु होला। मेरो गाउँमा अथाह चिजहरू छन्। यहाँको यो भिरपाखामा नपाइने केही नै छैन। यो माथिको डाँडातिर यति आलु फल्छ, अहिले गोबी फल्छ, टमाटर फल्छ। यो जङ्गलको फलफुलहरू यो अहिले पनि तपाईँ एक हप्तासम्म जङ्गलमा बस्नुहुन्छ भने यहाँ खानेको केही कमी छैन। अब यो स्थानमा हामीले हिजो एउटा भिरमुरी काटेको नि एउटा डकुमेन्ट्री बनाएको छ छोटो। भिरमुरी हाम्रो सिजनमा दुईचोटि भिरमुरी काटिन्छ। भिरमुरीकै मात्रै तपाईँहरूले सिजनमा काटेर बिक्री गर्छ भने नि एउटा मुरी काट्दाखेरि तकरिबन तकरिबन 50-60 लिटर मह आउने रहेछ। यो दुई सिजनमा हुन्छ, एउटा यो असोज कार्तिकमा काटिन्छ, एउटा वैशाख जेठमा, दुई सिजन हुन्छ, दुईटामा यो काटिने। बेसरी राम्रो चिजहरू छ। मेरो गाउँमा जुन बेला म सानो जन्मेर 8-9 वर्षदेखि अलिकति हामीले चेतना आएपछि मेरो गाउँमा तकरिबन तकरिबन म 80 टु 85 धुरी थियो, 80-85 धुरी थियो। त्यो बेलामा भन्थ्यो हामीले त आज पूजा गर्दा नि ल धुरी पछि मानव उठाउने भन्थ्यो नि त।
हजुर।
त्यो मानव उठाउँदाखेरि कति धुरी गुरुङ कुरामा भन्दाखेरि कति धुरी त जी भन्थे के अरे। त्यो बेलामा चाहिँ हामी त्यहाँ सानो हुँदाखेरि 80-85 धुरी थियो। तर मेरो गाउँको मान्छेहरू अहिले मैले चितवनदेखि लिएर अनि यो तल तुरतुरे गिरान यहाँदेखि मैले अनुमान लगाएर काउन्टिङ गर्दाखेरि, मैले गिन्ती गर्दाखेरि 70-80 घर नै त्यता गएको छ। फेरि पनि अहिले पनि यो गाउँमा चाहिँ 70 टु 75 घर छ।
ए, यहाँ चाहिँ कति छ अहिले? हजुर हजुर।
70 टु 75 घर छ मान्छे हो, जन्मिँदै गर्छ, जाँदै गरे बढ्दै गरे त्यति मान्छे छ।
70 हो हो। 50% चाहिँ फेरि बसाइ सरेर उतै जानुभयो।
बसाइसराई गरेर उतै जानुभयो।
उका मेन कारण चाहिँ कस्तो रहेछ, के रहेछ यहाँको?
मेन कारण भनेको शिक्षाको अलिकति शिक्षाको गुणवत्ता हो।
हजुर। शिक्षा कस्तो छ? हजुर हजुर। विद्यालय कतिसम्म छ?
शिक्षाको सुविधा छैन, हस्पिटलको सुविधा छैन।
हजुर।
शिक्षा भनेको यो गाउँमा 2046 साल या 43 सालतिर, 46 सालतिर होला, पात्ले देवी नामले एउटा प्रावि छ बिचरा, त्यहाँ 3 क्लाससम्मको बढेन, 3 क्लाससम्मको।
त्यहाँदेखिबाट माथि बढेको छैन।
अब मास्टर नै अब सरकारले नै 5 क्लाससम्म हुनुपर्ने हो प्रावि त।
विद्यार्थी नभएर हो कि सरकारले त्यसरी? हो हो हजुर।
मेरो टाइममा हामी यहाँबाट हिँडेर गैरी गाउँ भन्नेमा थियो स्कुल, तकरिबन तकरिबन आधा घन्टा लाग्थ्यो पढ्न जानलाई, क पढ्नलाई, क सिक्नलाई।
हजुर हजुर। गैरी गाउँमा कति छ?
गैरी गाउँमा अहिले 7 क्लास 8 क्लाससम्म छ, 8 क्लाससम्म भएको छ।
7 क्लास। हजुर हजुर।
अनि यहाँ चाहिँ 3 क्लाससम्म छ। 3 क्लाससम्म अब त्यहीँ स्कुलमा पढाउने मास्टर नै पेन्सन निस्नेवाला छ, दाइ नै पेन्सन निस्नेवाला भइसक्यो। स्कुलको गोपी गुरुङ हो मास्टरको नाम, हेडमास्टरको नाम, दाइसँग म भेटिरहन्थेँ।
हजुर।
अनि पेन्सन निस्ने बेला भइसक्यो, स्कुल चाहिँ 3 क्लासको 3 क्लासै रहेको। अनि यो गाउँमा गरिने खेती चाहिँ धान, मकै, कोदो।
अनि
यहाँको मेन पेसा भनेको खेती प्लस गाईबस्तु पाल्ने गोठाला हुन्छन् म्याक्सिमम्। अहिले छैन, तकरिबन तकरिबन पहिला म सानो हुँदै म खुद पनि गोठमै बसी बसी गएको हो। गोठमै बसेँ, गोठमै हुर्केर लेकमै हुर्की हुर्की रुखमा चढी चढी नै म लाउरे भएको हो। लाउरे भएर पनि यति साल नोकरी भएँ। हाम्रो पालामा जेठमा वैशाख जेठ फागुनमा गोठ लान्थ्यो। यो इलाका टम्मै गोठै गोठ हुन्थ्यो, हात धुरीमा गोठ थियो, उता लान्थेँ।
हजुर।
त्यसपछि बर्खामा यो दुधपोखरीको मुनि मुनि यसम्म पुरै गोठ त्यहाँ पुग्थ्यो। एक महिनाको खर्च पानी त्यहीँ पुऱ्याउँथे। एक महिनामा फेरि एक महिनापछि त्यहाँ खर्च पानी पुऱ्याउन जान्थ्यो हामी।
हजुर।
गोठ चाहिँ त्यहाँ हुन्थ्यो। अहिले गोठ सबै मासिँदै गयो। बाबुआमा मात्रै बुढाबुढी मात्रै छन्, छोराछोरी सबै रोजगारीको लागि विदेशिनु बाध्य भइयो। कालु भन्छ, कालु कालु नामले परिचित छ हो, उहाँको मात्रै गोठ छ, माथि लान्छन्।
ए।
यस्तै हो गाउँको दुःखै हो बिचरा। दाउरा काट्ने, घाँस काट्ने, उनीहरू एकछिन खाली बस्नु पाइन्न। घाँस दाउरा गर्ने, गाउँमा खेतमा गएर गोडमेल गर्ने। बाबाहरू त यी तपाईँहरूले देख्नुभयो, एउटा ठिटाहरू नि छैन अहिले। सायद भएको केटाहरूलाई अलिकति काम लगाइदिएको थिएँ मैले, अहिले देखिन्छ, अहिले नाच्ने बेलामा देखिएला। अनि त्यही पनि केटाहरू अहिले मङ्सिर पुसमा भएर गुरुङको छोराहरू मङ्सिर पुसमा नाचगान पुरपुरे यो सबै हुन्छ नि त, बिहे सबै त्यही भएर आएको हो छुट्टीमा। नत्र यहाँ थिएन कोही पनि।
हजुर।
जहाँ पनि छौँ हाम्रो नेपाली मेहनतले खान्छ, भिख मागेर चाहिँ खाएको मैले देखेको छैन। खुसीको कुरा यो छ। यो मन्दिर यो त्रेतायुगदेखि नै स्थापना भएको मन्दिर रहेछ। यो एउटा च्यावन ऋषि भन्नेले स्थापना गर्नुभएको रहेछ। यो मन्दिरलाई संरक्षण गरेर हामीले यो मन्दिरको लागि काम गरौँ भनेर मेरो देश विदेशमा बस्नुभएको दाजुभाइ दिदीबहिनी उहाँले रोजगार गरेर आफ्नो पसिना खुन पसिनाले पैसा कमाएर आफ्नो पेट काटेर बालबच्चालाई पनि नदिएर मन्दिरको साथ सहयोग दिएको थिएँ। त्यसमा अलिकति सबैले डोनेट गर्यो, डोनेट तपाईँहरूलाई त्यहाँ अलिकति कोठाहरू स्टोरहरू बनाइदिएर यो भित्र टाइलिङको कामहरू त्यहाँ गर्दैछ। यो ग्राउन्ड अहिले पहिला केही थिएन, यस्तै पाखा थिए योहरू, यो यसको पनि बढाउने काम भइरहेछ। यसमा पनि अलिकति हाम्रो माघे सङ्क्रान्तिमा ठुलो मेला लाग्छ यो ठाउँमा, कि 7 दिनको मेला लाग्छ। फुटबल ग्राउन्ड यो पछाडि छ। फुटबल ग्राउन्डमा गएर सबै तकरिबन 30-35 टिम हर साल हुन्छ। यहाँ 1 देखि 1.5 लाखको फर्स्ट प्राइज हुन्छ। सबै टिमहरू आउँछन्। अनि यो ग्राउन्ड थिएन, यसमा चाहिँ फर्स्ट दिनमा माघे सङ्क्रान्तिको दिनमा एकदम नाच नाच्ने हाम्रो संस्कृतिको हिसाबले सोरठी नाच यहाँ नाचिन्छ, पूजा हुन्छ, पूजा भएर पुरै होटल हुन्छ। यहाँहरूलाई चाहिँ एकदम असुविधा भयो, यस्तै पाखा थिएँ। यो जेसिबी ल्याएर डोजर ल्याएर सम्याएर अहिले खनाउने प्रोग्रेस पनि गराएँ हामीले नै, यो गाउँको साथ सपोर्ट र मेरै नेतृत्वमा यो काम गर्दै थिएँ। अधुरो रहिगयो, अलिकति हुँदैछ काम, प्रोग्रेसमा छ। तपाईँले देख्नुभयो यतापट्टि जेसिबी पनि राखेरै काम भइरहेको छ अहिले। यहाँ चाहिँ हाम्रो लालबहादुर दाई, उहाँलाई चाहिँ ठेकदार बुढो भनेर चिन्छन् है सबैले। उहाँ चाहिँ समाजसेवाको लागि एकदम अगाडि दिल खोलेर काम गर्ने मान्छे हो। उहाँको मेन मेन काम चाहिँ मैले के भन्दाखेरि सबभन्दा पहिला त 72 सालमा थाहै छ, तिमी आफै बारपाकको मान्छे हो, बारपाकमा केन्द्रबिन्दु भएर यति ठुलो भूकम्प आयो कि हाम्रो देश नै नेपाल नै हिलाइदियो, कति जनधनको क्षति भयो त्यो बेलामा। त्यो बेलामा यो बुढोले गाउँलाई होइन, वडा नम्बर 1लाई, पहिला पञ्चकालमा 1 2 3 4 5 6 7 8 9 नम्बर वडा हुन्थ्यो, 9 वडा छ नि यसमा।
हजुर।
9 वडा वडालाई ऊ एक्लैले 9 9 वडा जस्ता पादा चाहिँ उसले अनुदान स्वरूप सबको घरमा दिनुभयो। त्यसपछि उहाँले यो मेरो वडामा जति पनि हर गाउँमा 9 वटै स्कुल छन् सायद, त्यसमा उहाँले चाहिँ आफैले शिक्षा व्यवस्थापन गरी सबै चिज, पानीको पाइप थिएन, पानीको पाइप स्कुल स्कुलमा जोडिदिएँ, सबै चिजहरू जोडिदिएर कोही स्कुलमा कम्प्युटरहरू दिएँ, सबै चिज गरेर उसले चाहिँ शिक्षा व्यवस्थापन गरेर पढाइको लागि शिक्षाको लागि नै ठुलो योगदान दिनुभएको छ। 7 नम्बर वडामा एउटा हाम्रो हेल्थ पोस्ट बनाएको छ, सानो हेल्थ पोस्ट छ। त्यो हेल्थ पोस्टको यस्तै डाँडा थियो, केही थिएन। त्यो जमिन चाहिँ हेल्थ पोस्टको व्यक्तिले दिनु नमिल्ने रहेछ, उसले आफूले खरिद गरेर त्यो जमिन चाहिँ अनुदान दियो हेल्थ पोस्टलाई। हामीलाई त्यो अहिले स्वास्थ्यको लागि हामीलाई बेसरी सुविधा भइरहेको छ। डाँडा गाउँको, यो डाँडा गाउँको पनि डाँडा गाउँ विद्यालय, डाँडा गाउँमा विद्यालय बनाएको छ, प्रावि छ, त्यहाँको लागि पनि उहाँले सबै चिज नै उहाँले गरिदिनु भयो। घुमरचोक त्यो पनि ठुलै गाउँ छन्, त्यो गाउँमा पनि उहाँले आमा पार्टीको भवन बनाउँदाखेरि उहाँले नै आर्थिक सहयोग गर्नुभएको छ। तकरिबन मेरो गाउँसम्म जो जोड्ने रोडहरू छ, यो रोड यो फुटबल ग्राउन्डसम्म जान्छ, त्यो देखिरहनु भएको छ तपाईँले।
हजुर हजुर।
त्यो रोड पनि यो बुढोले आफैले छाती खोलेर मैले गर्छु भनेर आफैले नै आफ्नो यो जेसिबी उसीको हो, बुढो आफै छाती खोलेर उसले नै अगाडि बढेर यो कामको लागि अगाडि सरेर, हुन त सरकारले बजेटबाट नै गर्नुभयो होला, तर आफू नतम्से भए सुरुमा बुढोले गर्नुभयो, त्यहाँबाट बुढो आफै तम्सेर पहिला चाहिँ म मेरो गाउँ बनाउँछु भनेर आफैले खोलाएको हो।
हजुर।
अनि यो मन्दिरको लागि चाहिँ बुढोको सहयोग चाहिँ मैले सिर्फ अस्ति उहाँको श्रीमती नै बित्नुभयो। बुढोले अस्ति भने कि मेरो श्रीमतीको नामबाट 1,55,000 भनेर भन्नुभएको थियो। त्यो 1,55,000 केही नै होइन, बुढोले योभन्दा पहिला यहाँ आधाभन्दा धेरै सहयोग उहाँकै छ। मन्दिरमा पनि यही फुटबल ग्राउन्डमा फुटबल ग्राउन्ड पुरै बनाइदिएको नै बुढोले हो। त्यो चेपेदेखि लिएर बिचोरदेखि यताको बाटो छिराउने नि यही बुढो नै हो। यो सबै चिजहरू नै धेरै काम गर्नुभयो बुढोले। म बेसरी खुसी छ। म लगायत पुरा सम्पूर्ण पात्ले देवी तमु समाज र दुधपोखरी गाउँपालिका वडा नम्बर 1 को तमु समाजको तर्फबाट नै बुढोलाई एकदम आभार प्रकट गर्न चाहन्छु।
एक दुईटा शब्द म के भन्न चाहन्छु, म एउटा के छ भने म कुनै राजनीतिक दलको ठुलो नेता नि म होइन, कुनै यो ठुलो चाहिँ बुद्धिजीवी एकदम क्वालिफाईको पढ्ने क्लास लिएर पढेको मान्छे म होइन, कुनै ठुलो जागिरदार म होइन। म चाहिँ यही ठाउँमा चाहिँ हुर्क्यो, यही ठाउँमा जन्मेँ, यही ठाउँमा हुर्क्यो। तर मेरो यो गाउँमा चाहिँ अब चाहिँ कति आफ्नो जन्मेको ठाउँ हुर्केको ठाउँ माया लाग्ने रहेछ। तर राजनीति भाषाले गर्दाखेरि मलाई निकैले खुट्टा ताने, निकैले मलाई त विभिन्न किसिमको गऱ्यो। मलाई राजनीति चाहिएको छैन, मेरो गाउँको चाहिँ विकास चाहिएको छ, मेरो गाउँको समाज चाहिएको छ। मैले भनिरहेको छ कि सबैले के भनिरहेको छ भने कसैको बल छ भने मलाई दबाब नदिनु होला, कसैको धन छ भने दबाब नदिनु होला। त्यो कसैको लागि जसको बल हुन्छ उसको लागि मात्रै हो, जसको धन छ उसको लागि मात्रै हो। तर यो ठाउँ यो समाज सबैको लागि, समाज चाहिन्छ भने म अघि बढिरहेको छु। त्यही भएर हाम्रो क्याप्टन सरले सो गरेर ऊ हामी त्यो विदेशमा गएर अब बिचरा अर्को ठाउँमा गएर चाहिँ नोकरी गरेर आएर यहाँ अब उनी फर्केर आएर चाहिँ मलाई खुसी छ। मेरो क्याप्टन सर मेरो भाइले धेरै धेरै धन्यवाद। म यो पूर्वी लमजुङमा हाम्रो पूर्वी लमजुङमा के छ भने आजकल चाहिँ पछाडिबाट विशेष चाहिँ परेको ठाउँ यो ठाउँ हो। तर हाम्रो यो एकदम राम्रो ठाउँ हो। तर के छ भने यो ठाउँमा हाम्रो पूर्वी लमजुङमा टुप्पीभन्दा माथि रोम छैन, हाम्रो गाउँदेखि माथि गाउँ छैन, गाउँ यही हो, ठाउँ यही हो।
हजुर।
तर हाम्रो विभिन्न किसिमको छ यहाँ, सबै चिजहरू हाम्रो यहाँ छ। तर हामीले कुनै राजनीतिक दलले, कुनै नेताले, कुनै सरकारले हामीले यो ठाउँमा हेरेका छैनौँ। जुन अघि हाम्रो क्याप्टन सरले भन्नुभयो कि एउटा मैले पनि म व्यक्तिगत रूपले हाम्रो यो तल चाहिँ ठाडीदेखि 1 नम्बर 2 नम्बर वडादेखि 1 नम्बर वडामा जति यो ट्याक खनेर यहाँसम्म मैले यति ल्याएर आयो। हिजोको दिन सम्पूर्ण मेरो आफ्नो निजी सम्पत्ति हो। मैले को चाहिएको थियो भने मेरो यो ठाउँ गाउँ चाहिन्छ, ठाउँ चाहिन्छ, मेरो यो समाज चाहिन्छ भनेर म यसमा लागिरहेछ। भोलिको ठाउँ मेरो गाउँ चाहिन्छ, यो ठाउँ चाहिँ मेरो देश चाहिन्छ, देशको जनता चाहिन्छ, देशको समाज चाहिन्छ, देशको विकास चाहिन्छ भनेर अघि बढिरहेको हो। बढ्दाखेरि मलाई निकैले पछाडि तान्ने खोज्छ, विभिन्न किसिमको आरोप लगाउँछ, केही छैन, म त्यसमा डराउँदैन। म जुनसुकै ठाउँमा अघि उभिन्छु। मलाई अब उहाँहरूले नेताले अब राजनीतिक दलले गर्दाखेरि राजनीतिहरू निकै घुसिने रहेछ, मलाई काम गर्नु दिएन। चाहिँ अझै म आशा छु, गर्छु भन्ने आशा छु, सकेसम्म म हिम्मत हार्दैन। मन छ, धन नभए पनि मन छ, गर्छु। र यो ठाउँमा चाहिँ राजनीति मलाई चाहिएको छैन, कुनै राजनीति मलाई चाहिएको छैन यो ठाउँमा, न देशमै चाहिँदैन मलाई राजनीति। मलाई विकास चाहिन्छ, मेरो यहाँको समाज चाहिन्छ, देशको समाज चाहिन्छ, देशको जनता चाहिन्छ, जनताको विकास चाहिन्छ। यो ठाउँले हाम्रो चाहिँ जुनसुकै राजनीतिक दल हो, जुनसुकै नेतागिरी गर्छु जे आउँछ, झुटो सौदा बोलेर जान्छ। यहाँ हामीले एउटा के भन्न चाहन्छ भने यही मन्दिर हामीले सबभन्दा पहिला पालिकाले हामीलाई जम्मा 4 लाख रुपियाँ योजना दिँदा हामीले यति यो मन्दिरको अहिले नै मूल्याङ्कन गरेका हुन्छ, यो सबै गरेका हुन्छ। 4 लाख रुपियाँ मूल्याङ्कन पनि हामीले चाहिँ प्राविले चाहिँ हामीले यो मूल्याङ्कन निकालेनौँ। यस्तो ठाउँ छ हाम्रो दुधपोखरी गाउँपालिका भने। यसमा चाहिँ अलिकति सबैको ध्यान जाओस् भन्न चाहन्छु म, होइन। अनि उहाँहरूले पर्सेन्टेज पायो भने जुनसुकै काम भने पाउने के मूल्याङ्कन पाउने रहेछ, हामीले पाएन। यो दुधपोखरी गाउँपालिका हामी पूर्वी लमजुङले चाहिँ सम्पूर्ण टिमले हामीले सम्झिनुहोस् यो ठाउँ के रहेछ, कसमा भोलिको दिनमा सबै पऱ्यो यो मन्दिरको नाम लिएर नै हामी पात्ले देवी भन्ने साँच्चै नै देवी भन्ने छ। एउटा यो देवीको चाहिँ के छ भने हिजोको दिनमा हामीलाई थाहा छैन यो बाजे बोजूले भन्ने कुराहरू। यो 200-400 वर्ष पहिला यो इलाकै पुरै यो यत्रो ठुलो रुख थियो यहाँ पहिला, ऊ तल त अलिकति बाँकी छ। यहाँ चाहिँ यो इलाकै पुरै चाहिँ आचिनाले सबै चाहिँ इलाकै एउटा यो पर्खालभन्दा बाहिर चाहिँ एउटा पात पनि नराख्ने सबै आचिनाले चाहिँ झारेको थियो अरे। झारेपछि यो दुईवटा रुखको चाहिँ एउटा पात पनि नझारेको थियो। त्यसपछि हाम्रो यो मन्दिरको चाहिँ यो देवीले चाहिँ सबले चाहिँ यो शक्ति रहेछ, हाम्रो साँच्चै नै देवी रहेछ भने हामी यसलाई मान्छौँ, सबले भकल गर्छौँ, पूजाआजा चाहिँ त्यसले भएर हामी अहिले चाहिँ यसले चाहिँ प्रार्थनामा दिएर हामी समाज यहाँको चाहिँ सबै मिलेर चाहिँ जनसरण लिएर हामी स्वदेश विदेशमा बसेर भाइ बहिनीहरूले चाहिँ हामी यो मन्दिरले गर्छौँ, के सहयोग के गर्नुपर्छ भनेर चाहिँ उहाँहरू चाहिँ आफ्नो बालबच्चाको मुखको माड काटेर पनि हामी ल गर भनेर हाम्रो क्याप्टन साहबको रोबोटमा अलिकति डन्डा रसोईहरू आइरहेछ, अझै यो आउलावाला थुप्रै छ, हामी गर्छौँ भन्ने आशा छु। हाम्रो युट्युबमा चाहिँ, हाम्रो मिरा युट्युबमा पनि यस्तो चाहिँ हामी सो हुन्छ, सो होस् र चाहिँ हामी भोलिको दिन पनि यसो चाहिँ पाओस् आएर चाहिँ यो कुनै कुनै अझै थुप्रै कुराहरू छ हैन, सो गर्नुपर्ने हाम्रो थुप्रै छ। राजनीति हामीलाई चाहिन्छ, विकास चाहिन्छ, यही नै चाहन्छु, यो समाज चाहिन्छ। म मेरो चाहिँ दुई शब्द यसमा टुङ्गाइदिने।
ल धन्यवाद।
थाहै छ दुधपोखरी नामले चिनेको प्रख्यात हाम्रो एउटा तीर्थस्थल छ। यही माथि हिमाल नजिकै पर्यो, हिमाल पनि यहीँ देखिरहेको छ है हामीले। यो तल्लो हिमालकै जरामा दुधपोखरी कुण्ड छ। यो हर साल साउन या भदौको जनै पूर्णिमामा यहाँ चाहिँ देश विदेशबाट नै मान्छेहरू तीर्थस्थलको लागि आउँछन्। तर विकासले पिछडिएको ठाउँ भएर, हाम्रो विकासले एकदमै पिछडिएको ठाउँ भएर त्यहाँसम्म जाने पनि गोरेटो बाटो पनि छैन। यो जिम्मेवारी गोर्खा प्लस लमजुङ दुईटै जिल्लाको हो। गोर्खाबाट पनि आउने गर्छ र लमजुङबाट पनि जाने गर्छ र दुईटै गोर्खा र लमजुङको एकदम सिमानामा पर्छ। त्यहीँबाट चिबे नदी बोकेर आउँछ यो। यही चिबे नदीमा अब दुधपोखरी उत्पन्न भएको नै चिबे नदीबाट हो। चिबे नदीमा अहिले तकरिबन भन्दै गयो भने तलबाट 5-6 वटा हाइड्रो पनि निकालिसकेको छ। तर दुधपोखरीमा तीर्थयात्रामा जानको लागि कसैको पनि एउटा ध्यान गएको छैन कि एउटा ट्र्याक बनाइदिउँ भन्ने। यहाँसम्मको पिछडिएको छ कि अब यही हाइड्रोमा पनि कति राजनीति हुन्छ, कति के के गरेर उनीहरूले लुचालुच तानातान गरेर खाइरहेको छ, थाहा कुरो छ। अब भोलिको दिनमा म युट्युब च्यानलमा आफू मलाई विरोध पनि गर्ला, तर म खुसी छु। विरोध हुन्छ मान्छेमा, विरोध गरोस्, तर म सबैसँग गोर्खा र लमजुङको राजनीतिको राजनेताहरूसँग प्लस अरू सबैसँग उहाँहरूको ध्यान जाओस् कि दुधपोखरीसम्म यस्तो तीर्थस्थलसम्म जानेको लागि पनि अलिकति यो बाटो लमजुङबाट र गोर्खाबाट अलिकति हल्का ट्र्याक बनाइदियो भने तीर्थयात्रीहरूलाई धेरै नै सुविधा हुने थियो।
नाच्यो नाच्यो। ओहो। सहो सहो ओहो सहो ओहो ओहो ओहो। ओहो सहो सहो सहो। खै त अहिले दामी रमाइलो भइरहेछ हाम्रो ल ठिक छ ल। आयो है ओ है उहु। ओहो है ओ है ए ओ है। ल है त, तपाईहरुलाई कस्तो लागिरहेछ कमेन्ट गर्नु होला। यहाँ चाहिँ रमाइलो भइरहेछ, हाम्रो नाचगान भइरहेछ। ओहो, है। ओ सर मेडम आउनुभयो त। ओहो, है। उहु। सही हो, सही हो। ओहो, है। ओहो, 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 आयो। ओहो, है। ओहो। ओहो, ओहो, ओहो। ओहो, सही भयो, सही भयो।
पूजाको समापन प्लस उद्घाटन कार्यक्रम पनि हो आज। यसमा पात्ले देवी मन्दिरको पुनर्निर्माणको लागि आफ्नो दिल खोलेर साथ सहयोग गर्ने त धेरै नै छन्, तर मैले र मन्दिर कमिटीले यो प्लान गरेँ कि जसले 25,000 भन्दा अलिकति ज्यादा सहयोग गर्नुभएको छ उहाँहरूलाई चाहिँ एउटा हामी माला लाएर एउटा सानो प्रमाणपत्र दिएर उहाँहरूको कदरको लागि चाहिँ हामीले मायाको चिनो दिँदैछौँ। यो कार्यक्रम सुरु हुन गइरहेको छ। सबभन्दा पहिला यो सिलसिलामा हाम्रो लालबहादुर गुरुङज्यूको श्रीमती श्री लेट्टी गुरुङको नामबाट बिचराको उहाँ चाहिँ मरेर स्वर्गमा जानुभयो। म लगायत पुरै पात्ले तमु समाज र यो पात्ले देवीले कामना गर्छु कि उहाँ स्वर्गमा पनि राम्रोसँग उहाँको बास होस् र उहाँको नामबाट दाइले रु 1,50,000 सहयोग दिनुभएको थियो। उहाँको लागि हामी एकदम पात्ले देवी तमु समाजको तर्फबाट चाहिँ हार्दिक आभार प्रकट गर्न चाहन्छु।
ताली
दिनु त केही नै सकेन हामीले, यो अलिकति मायाको चिनो तपाईँलाई एउटा माला र खाता सपोर्ट गर्नुभएको सम्मान पत्र दिएको छु। यसै सिलसिलामा फेरि हाम्रो मेजर रेसलाल गुरुङज्यू अहिले काठमाडौँ हुनुहुन्छ। उहाँ अहिले भौतिक रूपमा उपस्थित हुन सकेको छैन। उहाँको आमा मेरो ठ्याक्कै फुपू, उहाँ अहिले यहीँ आउनुभएको छ। मेरो दाइले पनि 1,10,111 रुपियाँ मन्दिरको लागि साथ सपोर्टको लागि सहयोग गर्नुभएको थियो।
हो यो समाउने। आहा।
नामबाट हाम्रो एउटा नयाँ जेनेरेसनको युवा पुस्ताको एकदम उज्जवल भविष्यको लागि अगाडि बढिरहेको हाम्रो भीम गुरुङ भन्ने मेरो भान्जा बाबु छन्। ऊ चाहिँ अहिले काठमाडौँ हुनुहुन्छ, यहाँ भौतिक रूपमा उपस्थित भएको छैन। उहाँले पनि हाम्रो लागि सबै यो बाउ पार्टीको यो ड्रेस बनाउन पनि सहयोग गर्नुभएको छ, आमा पार्टीको ड्रेसको लागि पनि सहयोग गर्नुभएको छ र अनि यो उतापट्टि फुटबल ग्राउन्डमा पनि जमिन दिएर पनि सहयोग गर्नुभएको छ। अमरसिंह गुरुङ यहाँ उपस्थित हुनुभएको छ। अहिले उहाँलाई चाहिँ हामी सानो मायाको चिनो र फुलमाला खाता भेट गर्दै उहाँलाई सम्मान गर्न चाहन्छु। गरौँ ल। यो पछि चाहिँ हामी अब मारुनी नाचको अलिकति हाम्रो गाउँको कल्चर, आमा बाबुको मारुनी नाच प्रस्तुत गर्न गइरहेको छु। यो फेरि भिडियो छोरी मिराले बनाउँदैछ, यो पनि हेर्दै जाउँला। एउटा दुईवटा मारुनी नाच प्लस भोजको पनि यो प्रसादको भोज पनि गर्दैछ, यो पनि हाम्रो जारी नै छ, त्यता पनि हामी जाउँला।
ल नमस्कार, ल thank you, thank you.
बधाई छ हजुरलाई है त। मेरो तर्फबाट मेरो ठाउँमा यस्तो गाउँठाउँमा आएर है अब कष्ट गर्नुभयो, कस्तो के होला भनेर चाहिँ पैसा दिन मन त थियो, धन छैन के अरू होइन
हैन, हजुर हजुर हजुर। आमामामा के गर्ने होला। Thank you so much है त।
है त।
ल ल thank you,
यसो आइदियो।
यता यता रहु न है।
thank you.
हाम्रो दाइले फेरि छोरीलाई पनि अलिकति मिठाई खाने भनेर बुढा मनकारी चाहिँ दिइहाल्यो।
ल thank you, thank you so much. हस्।
भन्छ नि है, ज्ञान विज्ञान किसान, यो तिन चिज नभएसम्म असम्भव छ सबै चिज। ज्ञान पनि चाहिन्छ, विज्ञानले आविष्कार गर्छ, किसानले खेतीपाती गर्नु पर्यो, खान नै पर्यो। नखाइकन त उभिनु सक्दैन, काम गर्नु सकिन्न। यो पात्ले देवी मन्दिरको पुनर्निर्माण कार्यक्रममा म आफैले गाउँलेले अलिकति सम्भव नभएको देखेर यहाँ निर्माणको कार्यक्रममा मैले तलबाट चितवनबाट एउटा मिस्त्रीलाई पनि बोलाएँ। उसले यहाँ हाम्रो कान्छो वडा नम्बर 6 को बुधराम गुरुङ, उहाँ चाहिँ यो चेपे हाइड्रोको पुरै बाटो र यो बाटो पुरै खनेको नै उहाँले नै हो। कान्छालाई हामी पात्ले देवी तमु समाजले अलिकति अगाडि ल्याएर एउटा खाता र एउटा मालाले सम्मान गर्नु पाउँदा म आफैलाई गौरवशाली ठान्दैछु र पात्ले देवी तमु समाजको तर्फबाट तपाईँलाई चाहिँ अगाडि आएर यो हाम्रो सानो एउटा खाता र मालाको आमन्त्रणा छ, यसलाई स्वीकार गरिदिनु हुन अनुरोध गर्दछु। हाम्रो कान्छा मेरो भाइ, साह्रै प्यारो भाइ है, जहाँ पनि म कान्छालाई नै चितवनतिर नि घरतिर नि कान्छालाई बोलाउँछु र यहाँ पनि मैले नै कान्छालाई भने तिमीमा मलाई बेसरी विश्वास छ कान्छा, हजुर आइदिनु पऱ्यो भन्दाखेरि हुन्छ नि दाइ किन नहुने भनेर आफैले पुरै पेन्ट तयार गरेर कान्छा आइदिनु भयो। मेरो प्यारो भाइ, पेन्ट पुरै मन्दिरको पेन्ट क्लियर गर्ने मेरो प्यारो भाइ कुलसिंह गुरुङ, स्वागत गरौँ। यता फर्किने कान्छा। एउटा मिस्त्रीलाई उपलब्ध गराएँ, उहाँको नाम हुनुहुन्छ नवराज श्रेष्ठ। उहाँले यहाँ आएर कति काम गर्नुभयो हामीलाई थाहा छ। पनि हामी एउटा खाता र मालाले सम्मान गर्दैछौँ, उहाँको लागि पनि जोरदार तालीले स्वागत गरौँ।
ताली।
ल।
हामीले आज मूर्तिको स्थापना गर्दाखेरि पनि हामीले कन्याहरूको अलिकति परम्पराको ध्यानमा राखेर बाबुआमाले भन्नुभयो यहाँ कि कन्या राखेर चाहिँ मूर्ति स्थापना गर्नुपर्छ। त्यही अनुसार हामीले त्यो 5-7वटा कन्याहरू राखेर मूर्तिको स्थापना गरेको थिएँ। यही कार्यक्रममा हामी उहाँहरूलाई एउटा परम्परालाई हामीले मान्दै नानी बाबुहरूलाई हामी सानो आजको पात्ले तमु समाजको तर्फबाट एउटा सानो भेट दिँदैछ, जो कि नानी बाबुको योगदानसँग त हामी त्यति दिनु त सक्दैन। अगाडि आएर नानी बाबुहरूलाई यो हस्तान्तरण गराउन अनुरोध गर्दछु। प्लिज गुरुबाबु।
ल भयो।
यति टाढाबाट बिचरा हाम्रो निमन्त्रणामा पात्ले तमु समाजको निमन्त्रणामा बाबा र छोरी आउनुभएको र बेसरी खुसी लागे। हामी पात्ले टिभी तमु समाजको तर्फबाट नै अन्तरात्माबाटै उहाँको बाबा छोरीलाई आभार प्रकट गर्दछु। मिरा गुरुङ र मिरा गुरुङजीको बुबा श्री धनलाल गुरुङजीलाई हाम्रो आमा समूह र बुवा समूहले चाहिँ अलिकति खादामाला र सानो हाम्रो मैले त्यो सबै चिज त गर्नु सकेन जो उहाँले योगदान दिनुभएको छ। अलिकति खाता र मालाले भन्यो भने हाम्रो सम्झना र पछिको बाटोलाई रूपान्तरण गर्दै गरिरहोस् या हाम्रो सम्बन्ध सधैँ नै अगाडि बढिरहोस् भन्ने आश र अभिलाषाले यो बिदाईको कार्यक्रम राख्दैछु। अन्त पहिला हाम्रो मिराजीको बाबा श्री धनलाल दाईलाई यहाँ आएर खादामाला ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। दाईको लागि ठुलो ताली बजाउनु। तपाईँ हात मिलाउनु, ल दुईटा हात मिलाएर हात मिलाउनु दुईटैले को लागि ठुलो ताली। अच्छा, एकदम ठिक छ, ठिक छ, ठिक छ।
धन्यवाद, धन्यवाद। Thank you दिदी। ल
अब धेरै धेरै दिएर धनी हुने र थोरै दिएर गरिब हुनु त केही नै छैन। फेरि पनि केही दिनु नसके पनि अब मेहनतको र उहाँको परिश्रम जति गर्नुभयो त्यति त दिनु सक्दैन। लागि यसो सम्झनाको कोसेली मात्रै हो यो। यो जीप यहाँ नै छन्। यो जीपको चालक मलाई मात्रै होइन, यो समस्यामा मात्रै होइन, अरू बेलामा पनि उहाँले गाउँमा कति बिमार हुन्छन् त्यो बेलामा पनि गाउँको मान्छेहरूलाई उठाएर रातको बेलामा पनि कति कति बोकेर सहयोग गर्नुभएको छ। एक ठाउँबाट यहाँबाट हस्पिटलको सुविधा छैन यो ठाउँमा, यो ठाउँमा कोही केही चिजको सुविधा छैन। उहाँले राति राति पनि बोकेर काठमाडौँ चितवन पुऱ्याइसकेको छ। शमशेर भाइ छन्, उहाँलाई चाहिँ हृदयदेखि नै उहाँलाई आभार प्रकट गर्छु। अनि म आज यही कार्यक्रमको मौकामा एउटा सानो खाता र मालाले सम्मान गर्न चाहेँ। प्लिज शमशेर जोरदार तालीले स्वागत गर्नु।
ल ताली। है त हाम्रो अब यहाँ भोजमा चाहिँ अब खाना खाने बेला भएको छ। ल है त मासु, ल सुप हेर्नुहोस् यहाँ दामी छ
मासु।
मासु।
पाका पाका हेर्ने त भोला भन्ने बच्चाहरू भोला भने चोइ चोइ गरेर आयो कि मलाई त लाग्दैन।
ल thank you बहिनी, ल भर्खरै आयो, ल thank you. ल है त खाना है त भोजको खाना रेडी भयो।
ल है खाना चाहिँ है यो लोकल भेडाको मासुको हो।
अब हामी खाने सुरसार भइरहेछ है त। ल है त खानापिना भइरहेछ है त। ए दिदी, ओ हँसिया दिदी, के हो? हँसिया लिएर भाग्नु भएको छ त? राति भएको छैन के? बोक्सी सिक्न जान लाग्यो क्या? ए खसी काट्ने त्यसले लोटी खाना खानुभयो?
बुझ्यो।
ओ यहाँ खाना खाँदै हुनुहुन्छ टोलीहरू। Bye bye.
हाइड्रोको हाइटेसन लाइन हो, तपाईँले देख्नु भएको छ यो त्यति ज्यादा भोल्टेजको लाइन हो।
हजुर।
अनि यो एक्चुअली नेपाल विद्युत प्राधिकरणको नियमको अनुसार जमिनबाट यसको हाइट चाहिँ 21 फिट मिनिमम हुनुपर्छ, तर यो एकदमै नजिक छ। यहाँ एकदम मन्दिर पनि छ मेरो पछाडि, आबादी छ, यहाँ मेला लाग्छ।
यही है? हजुर।
यहाँबाट हेर्दाखेरि यो उताको ढुङ्गाबाट हेर्दाखेरि त यसको जमिनबाट हाइट मैले हिजो मात्रै नापेको 14 फिट पनि छैन।
ए।
यो यतिसम्मको लापरवाही भएको छ कि यहाँ कि एक त गाउँलेलाई पनि थाहा थिएन यहाँको इन्जिनियरहरूले कहाँसम्म के गर्नुभएको हो। उहाँहरूले यो थाहा त हुन्छ नि इन्जिनियरलाई त, एउटा विद्युत प्राधिकरणबाटै काम स्वीकृति पाएर काम गर्ने मान्छेहरूलाई। यति मैले अस्ति कम्प्लेन पनि गरेको हो उहाँहरूलाई।
हजुर।
उहाँहरूले चाहिँ अहिले चाहिँ मेरो फोन उठाउन पनि छोडे। मैले कतिचोटि फोन गरेँ, तपाईँहरूको काठमाडौँ मिटिङ राखेको छु, त्यति नै कुरा राख्छु भन्दै थिएँ। अनि के भयो त कुरा भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ अहिले चाहिँ मेरो फोन पनि उठाउन छोडे। तर म यसको लागि चाहिँ म लिगल्ली रूपमा नै काम गर्दैछु, म गर्छु। पछाडि मन्दिर छ, मन्दिरको पछाडि राइटबाट सिफ्ट गरिदिया भए भोलि मैले यस्तो ग्राउन्ड बनाएको छ, यहाँ अचानक इमर्जेन्सी हुन्छ हेलिकप्टर पनि ल्यान्ड हुनसक्छ नि, सबैले त्यही भनिरहेको थिएँ।
हो नि।
यो तार हाई टेन्सनले गर्दा मेरो सबै चिज प्लान नै यस्तो बनाइदियो कि यहाँ मान्छे सबैलाई यहाँ हिँड्ने गाईबस्तुदेखि लिएर मान्छेलाई पनि धेरैभन्दा धेरै खतरा भइसकेको छ। यही युट्युब च्यानल मार्फत म हाम्रो चेपे हाइड्रोको कम्पनीलाई यो सूचित गर्न चाहन्छु कि तपाईँहरूले यो चिजमा जति सक्दो छिटो यो चिजलाई चाहिँ ध्यानमा राखेर हुनसक्छ सम्भव भने तपाईँले यसलाई तिनवटा पोलमध्ये राइट साइडमा सिफ्ट गरिदिनु हुनलाई अनुरोध गर्दछु। नमस्ते।
सानो बच्चा ओढ्ने यो देखाउनको लागि हो खै?
बाबुले।
हो हेर्नु त।
ल।
यो चाहिँ घुम है त, यहाँ नि घुमै भन्छ है।
घुम हो।
यो है त, यसरी बोक्ने होइन त, यहाँ बोक्नु न यस्तो, यसो हातमा के, हातमा हो, यसरी बोकेर ल घाँस काट्न जाम,
काखेर
मेलामा जाने।
मेलामा जाम जाम भनेर भन्ने।
जाम। ल जाऊ।
अघि मेलामा गएर आउनु भएको तपाईँ दिनभरि?
ल मेलामा। हो।
कसले बुन्नु भएको त्यो खाजा?
झोलामा खा, झोलामा खाजा।
ए ए बाबाले भर्खरकोलाई।
बाबाले बनाएको। गुरुबा बुढाले, गुरुबा बुढाले।
ल ठिक छ, ल राम्रो रहेछ।
ल।
ल ऊ हेर्नु त हाम्रो कल्चर है त, खेतको यसो बोक्ने।